हाम्रो चाहिँ तिज लागिरहेछ होइन, अनि अब चाहिँ हामी दर खाना स्टार्ट भइसक्यो। अस्ति आमाको घर गएको थियो दर खानको लागि, त्यहाँ फेरि मेरो टाउको दुखेर मैले भिडियो गर्नै सकेन, भिडियो बनाएन। अनि आज आमाको घर बोलाउनु भएको, ए आमाको रे हाजीको घर बोलाउनु भएको छ, त्यता जानेछौँ, रमाइलो गर्नेछौँ होइन। अब तिज भनेको चेलीबेटीहरूको त हो नि, रमाइलो गर्ने, खाने, नाच्ने, गाउने होइन। यहाँहरू पनि अवश्य रमाइलो गर्दै हुनुहुन्छ होला। अब एकछिनमा निस्कन्छौँ हामी। चस्मा त लाउनु पऱ्यो, यहाँ परेला हालेछु, फेरि हावाले फुर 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 गऱ्यो भने त टेन्सन हुन्छ नि त्यो। आया, खासै बुढो जुत्ताहरू उठाउनु पर्दैन, कपडाहरू चाहिँ भित्र हाल्नु पऱ्यो। अब हामी लाग्नेछौँ उतै गएर भेट। हामी चाहिँ यहाँ अब कोसेली किन्दै, यति महँगो महँगो भन्छ यो भैयाहरूले। अँ भिडियो बनायो तिमीले, मिलाएर दिएनौ के अरे? हो एकै ठाउँमा हालिदेऊ। अब एउटा कुरा लिन छ ट्याक्क। हामी यो कहाँ आयो अरे? ए विजयपुरनिर आइपुग्यो, विजयपुरको पुलनिर। त्यसले हान्देला यार, उडाइदेला फेरि भुटुक्क पारेर। ल हामी चाहिँ आयो हाम्रो आजीको घर। अहिले त घाम लाग्यो है। ओइ जुत्ता त यतै खोल्ने हो कि कसो? ढेपो गर्देऊ न आजी। ल कता हो? माथि? ए आयो है हामी त। कतातिर हो? हेलो माथि आजीहरू। ल माथि, खै माथि रे। आजी नमस्ते। ल
यहाँ
केही नि हुन्न, पसिना त भिडियोमा आउँदैन के
माथि जाऊ न, माथि गएको पकाउँदैछ।
हो। ल ल एकछिन जान्छौँ यहाँ।
बाबु तिमी उठ, त्यो यो
खै को हामी फर्स्ट भइगयो क्या आजी?
होइन नि, छोरी भर्खरै आएको।
के अरे ओए तलबाट उचाल्नु पर्छ होला नि।
कता काँची यो?
ए कोसेली के भन्छ निकाल्न पर्यो, अनि काका थिम जान पर्यो। के पाक्दैछ त नि हाजी यहाँ? के खसी काट्नु भयो क्या हो? खसी काट्नु भयो क्या हो? को को हाजी आउने?
त्यो खसी आउँछ नि आज।
न हाजी, ए न त न कोसेली यहाँ काकालाई बियर
त्यो कोसेली खाँदैन।
खानुहुन्छ होला नि काकाले।
आलुदम बनायो, अब उस त पाक्यो, रोस्ट पाक्यो, अब खाने मात्र।
अँ रोस्ट पाकिसक्यो रे आलुदम यहाँ। आमा कति धेरै हाजी मान्छे त 20-25 जना छ क्या हो?
ए त्यो काकाले त 20 छ भने त 30को उ गर गरे त्यहाँनिर त्यो चुरोट टमाटर चल्छ कि।
30 जनाको इस्टिमेट गर भन्नुभएको काकाले।
त्यस्तो बेसी गरे आमा।
मामा हाजी नि आउने हो?
मामा पकाउँदैछ सेलरोटी अब।
ल हाम्रो सेलरोटी चाहिँ पुरा यहाँ पाकिसक्यो रहेछ। अब के गर्ने हो र? यत्रो कराईमा के गर्ने हाजी?
साग भुट्ने रे कि ऊ।
अनि त्यो भुटुवा हो?
यो भुटुवा त्यहाँ रोस्ट बनाइसक्यो, अब साग भुट्ने अनि मासु ग्रेभी गर्ने रे, त्यति हो कि अब।
छ्या, हामी त छिटो आएछ क्या हो?
बिहानबाटै हो अझै, हामी अहिलेबाट हो।
यामा म आउनु पर्ने रहेछ अलिक छिटो है।
4 बजी उठेको थियो बिहान त।
यस्तो आर्मी मान्छेहरूलाई के निद्रा लाग्छ र, छटपटी हुन्छ के को। ओइ घोप्लाको भइदियो आजी।
के ढुक्क ढुक्क भएछ कि यो कामसित बसेछ।
हामी चाहिँ आजीको घर आएर नि यहाँ आजीलाई हेल्प गर्दैछौँ। अब एकछिनपछि पुरा दन्काउने हो।
के हुन्छ? अस्ति दन्काएर कति दिन
अस्ति दन्काएर 3 दिन सुतेको हो, आज अलि हल्का भएछ। खान्न म त खाना चाहिँ। अनि यहाँ आजीलाई हेल्प सबै रेडी भइसक्यो। अब एकछिनपछि पुरा खानुपर्छ।
स्न्याक्स तयार भयो। अब यो आलुको अचार, त्यो टमाटरको चटनी, अनि यो हो खसीको भुटुवा, यो चिकन फ्राई, सेलरोटी, ब्राउन बियर, यो चाहिँ स्न्याक्सहरू तयार भयो। अब एकछिनमा चाहिँ खानाहरू पनि तयार, खाना चाहिँ अलरेडी तयार भइसकेछ, यो चाहिँ यहाँ राखेको मात्र अहिले। अनि बियरहरू, कोल्ड ड्रिङ्क्सहरू जो जसले जे जे खानुहुन्छ, हार्ड ड्रिङ्क पनि छ, तर यो सानो भयो। उहाँ एउटा चाहिँ उहाँ ज्वाइँको अगाडि राखिदिने भनेर उहाँ राखिदिनु भएको छ ज्वाइँलाई सर्भ गर्नको लागि। अब मैले यहाँ मिस्टरलाई हालिदिँदैछु chicken.
Rewind and in the background, and listen ad-free on the YouTube Music app. One subscription, two apps. There's more.
Oh my God, कस्तो गीत हो यो। तिम्की नदी मुटु र कलेजी। आउ त समात त।
कोही आफ्नो मलाई मात्रै हालिदिनु नि।
होइन, काकालाई नै हालिदिन्छु क्या, काका र तिमीलाई। ल मिस्टरलाई त्यहाँ। म चाहिँ अब हाजीहरूसँग बसेर खानु पर्यो एक लट, हाजी भाउजूहरूसँग होइन। ए भाउजू यहाँ बस्ने ठाउँ त छ नि, फेरि पुक्लुस्स भइजाला फेरि।
अब दिनु भएको छ उता टिप्दैछ रहेछ।
हो यो भाउजूले यही दियो। ल चियर्स गरौँ न त। ल सिधै आइज, के हो त नि। ल
भोलि गर्न।
अब धेरै हुन्छ भाउजू, म त यो अस्ति 3 दिनसम्म सुतेको कि। ल काकाले थपै थप, मैले त्यही भएर चुत्त चुत्त खाएको कि।
खाली भन्दा भएन।
खाली होइन रे, चिसो हाल कि चिसो हाल भन्दा भन्दा 2 गिलास भइसक्यो। ल स्टार्ट गर्ने अब, हाम्रो स्न्याक्स चल्दैछ। कुन पेटमा हाल्ने फेरि भात?
जाने बेलामा खानु बेलामा।
पाहुना खाना आएकोहरू हेर्नु त्यहाँ कस्तो राम्रोसँग काम गर्नुहुन्छ। काका बस्नु। ल काका हामी गयो है, अब मिठो मिठो खुलाउनु भयो।
पानी पनि पर्न लाग्यो, भेट्यो नि अब चिसो।
हाजी हाजी भाइ हाजी सत्य यहाँ हल्लिने भयो। अब भोलि रमाइलो गरौँला, नाच्ने भने कि यिनीहरूले पहिले भात खा भने अनि
अनि एकचोटि नाचेर भिडियो गर्ने भनेको त
नाचेर अनि भिडियो गरौँला, भिडियो
जाने भन्छ।
नाचेर भिडियो गरेर जाम्ला भनेको कि भात खा भने यहाँ हेर्नु त यस्तो पुटुस र मुटुस भयो, धेरै खायो।
खाइदियो।
ल गयो, मिठो मिठो खुलाउनु भयो, धन्यवाद।
ल छोरी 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 आयो, खुसी लाग्यो।
छोरीलाई सम्झेर बोलाइदिनु भयो, छोरी ज्वाइँ आयो होइन।
ल छोरी
अब चाहिँ हामी गयो, फेरि हाम्रो भोलि छ फेरि उहाँ मामा घर।
फेरि भोलि म हुनीकोट।
भोलि फेरि भोलि भेट्नेछौँ। म चाहिँ अहिले यहाँ माइत आएको छु। आज फादर्स डे, फादर्स डे भन्दा पनि के अरे बाबाको मुख हेर्ने दिन नेपालीमा, नेपालको। अनि म चाहिँ यहाँ आएको छु, बिहानै आएको म। अनि यहाँ खानासाना खाएर अब फेरि तिज लाग्दैछ, अनि मामाको घरतिर जाने। आज मामाको घरमा छ निमन्त्रणा बेलुकाको लागि, खाना त्यता छ। अनि यो आज यो नेक्स्ट डे हो होइन, हिजोको पनि यसमै मैले उ गर्छु होला, कम्बाइन गर्छु होला सायद भिडियो। अनि अहिले चाहिँ हामी आजीहरूलाई कुरेर बसिरहेका छौँ, अनि आजीहरू माथिबाट आउनुहुन्छ अनि सँगै जाने। यो भिडियो चाहिँ सबै मैले के सबै मिक्स म्याक्स गरेर हाल्नेछु होला, सायद हाल्छु होला। ल
लगाइदियो त मलाई, म भात खान्छु।
ह्याप्पी फादर्स डे बाबा, निरोगी भएर मेरो बाबालाई रोग व्याध केही पनि नलाएर जहिले जाँगरिलो भएर। मेन कुरा त त्यही हो, रोग नलागोस् होइन।
पल्लोतिर र पल्लोतिर।
ए चक्कुले भएन त भाइ,
थोरै थोरै लगाइदियो त हुन्छ।
सक्नु खै खोजे।
यता ल्याएर टिका त लाउनु पर्दैन कि, तर यसकै लगाइदिन्छु। ल ल अलिकति खुलाइदिन्छु।
ए पुगिहाल्छ नि, कति अफ गरौँ न। अब चाहिँ हामी हिँडेको यही टेम्पोमा हो जाने। टक्क लाएर हाम्रो आजी, आजी नमस्ते, कुरेर बस्यो हाम्रो आजी। नमस्ते होइन, कान सुन्दैन क्या हो? कहाँ बस्नु कता जाइ भाइ कसो? हाम्रो आजी र म यहाँ माइती खान जाने रे होइन आजी? के खान जाने रे? दर खान जाने, दर खान जाने रे। पहिलेबाट नि होइन यहाँ बिचरा कुरेर बस्नुभएको। हाम्रै आमा गुजीले उहाँ तयारै नभएर
त्यो कुरोलाई त बेसरी हिर्काइदिन पर्छ।
हो हो भने मैले अघि नै आमा हाजी आउनुहुन्छ रे तयार भएर बस्नु।
ए मोबाइल चार्जै हालेन त।
के को हतार हो?
कहाँ हो? भयो
किन यो टेम्पो त भिजेको त धोरै ल्याएको भाइ।
धोको हो के?
सर र हिँडे है हामी त। अब चाहिँ उतै गएर भेट्नुपर्छ। उता जाने पनि फेरि गाडी
त्यो भेटाउनु परेन।
जिप के जिप कति 3 बजीतिर जान्छ क्या आजी?
मान्छे भए त 3:30 बजी जान्छ र 3 बजी चाहिँ हिँड्ने। माथिको मान्छे पनि कुर्न परेन फेरि पोखराको।
ल उतै गएर भेट्नु। हाम्रो माइत जाने बाटो त यस्तो छ है, राम्रो सिलिल्लै परेको।
गाडीमा
अब चाहिँ फेरि हामी यहाँ झरेर यो नौडाँडामा झरेर अर्को गाडीमा जानुपर्छ, स्याङ्जाको गाडीमा। ए आज यस्तो घाम, जस दिन रमाइलो भयो। हामी ठ्याक्क स्याङ्जामा झऱ्यो अब, अनि गाउँतिर जानुपर्छ। सबैजना भेला भएर 2-3 बजीतिर गइन्छ होला सायद। अनि त्यस्तै हो, हामी मामा घर आएछौँ। पापा के अरे भन्नु त फेरि आज चिची पापा खाम्ला मामा घर जाम्ला भन्ने भन्न आएको, हामी भनेर आएको हो। अघि भिडियो गर्छु भनेको बिर्सेछ। हाम्रो कोसेली यहाँ प्याक भइसक्यो। हाम्रो सौदा, दार्जिलिङकोहरूले सौदा भन्छ नि। हाम्रो आमाहरू चाहिँ यता हुनुहुन्छ। पैसा धेरै खर्च भयो भन्दैछ, बरु खाना नआउनु पर्दो रहेछ भन्ने कुरा भइरहेछ। हाम्रो चाहिँ सबै प्याकिङ भइसक्यो। अब हामीले आजीहरूलाई कुरेर बसेको, अब एकछिनपछि चाहिँ जानुपर्छ। जे होस् 2-3 बजीतिर चाहिँ गइन्छ होला क्या है। त्यही हो, अब जिपमा जानुपर्छ गाउँतिर। यही जिप हो जाने। अब बस्नुपर्छ। यस्तो घाम भएछ अहिले चाहिँ 2 बजे क्या हो। अनि यहाँ सामान सुमान पनि राखेको छु मैले। सिट ओगट्नु भनेर चाहिँ म आएँ।
पहिले त्यो मान्छे बसिरहेको थियो क्या, त्यहाँ त बसेछन्
कहाँ? यहाँ पछाडि के यहाँ
यहाँ
हो र? हामीलाई त खाली छ, जानु त गएर बस्नु भनेर आएको के।
पैसा कमाएर आउने छ अरे, तर भरे लिएर जाने
हामी चाहिँ यहाँ गाडी अब हिँड्ला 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 भन्दा भन्दा अहिलेसम्म गाडी हिँड्ने छैन। गर्मीले यस्तो पाके छ,
भोक लाएर आयो।
भोक त लागेको छैन, गर्मीले पसिना यो जिप तातेर हैरान भएछ मान्छेलाई कुर्दा कुर्दा।
भोक कम्ती लाग्छ, हिँड्नै सकेको छैन।
यो ड्राइभरले हामीलाई लकै छैन। अब कतिखेर हिँड्छ कुन्नि। फाइनली एकजना आउनुभयो सोल्टिनी। अनि हामी चाहिँ बल्ल बल्ल यहाँ ड्राइभर भाइले गाडी स्टार्ट गर्दै हुनुहुन्छ। ओ my God, पाक्यो। कति बजी हाजी? यस्तो छ है गाउँको बाटो। ओइ ओइ, बल्ल शीतलो भयो, बल्ल शीतलो भयो। घाम चमक्दै छ फेरि। आमा घर स्याङ्जाबाट यति नजिक छ तर आउन यति गाह्रो छ है आज, यस्तो गाह्रो छ। ल हेर, झिक्लिक र ढुक्लुक, झिक्लिक र ढुक्लुक बाटो। स्याङ्जाबाट फेरि 15 मिनट होला है जिपमा त। ल हामी त ट्याक्क आइपुग्यो है। अब मामाहरूको घरतिर आइपुग्यो, गीत बज्दै रहेछ, फेरि कपिराइट लाग्छ। यहीँ थुनेर राखेर आएमा।
रातो रातो।
त्यस्तो त छैन हाम्रो त। खै मेरो को? ए हाम्रो ऊ खै कार्टुन खै गोरे। मामा नमस्ते। पुरा गीत बजिरहेछ। अब सामान ल्याओस् कि म त अगाडि आयो भने सामान ल्याओस् मलाई, म चाहिँ अगाडि आएँ। भोज पाक्दैछ है हाम्रो। ओ सोल्टिनी, सोल्टा सोल्टा सोल्टिनी के हो यो मटन? मटन पाक्दैछ।
Special mutton pure local.
ल चेलीबेटीहरू आएर यहाँ बस्नु भयो भर्खरै भर्खरै। माइजू नमस्ते।
भाग्यमानी।
सोल्टीहरू हो। ए सोलो कहिले आएको हो? यसलाई मैले यहाँनिर टिकटक गरेको देखेको थिएँ कि, अनि आएर रहेछ क्या भनेर मानाहरूलाई सोधेको, अनि आएछ।
एक गते घर आइपुगेको।
ए हो, के भयो अरे? आइसक्यो अब कुरा सिद्धियो।
तिमीहरूले त के भन, हामीलाई पनि गर्नु
कम त त्यो जिपमा आमा पाक्ने गरी बसेर
आएर
के भयो?
ठोकाइदियो।
ढोकाले यता रहेछ नि त हाम्रो माइजूहरूको पुरा स्पेसल चिकन फ्राई, यो आलु प्याज मटरको अचार, सेलरोटी। अब खानुपर्छ हजुर, अब चाहिँ खानुपर्छ। तातो तातो चिसो खायो अहिलेको। यता फेरि मटन पाक्दैछ अनि पुलाउ पाक्दैछ आगोमा।
नानीलाई कोपी टोपी।
ल हाम्रो स्न्याक सुरु भयो अब। यहाँ लोकल पनि स्टार्ट भइसक्यो खानेले। ल चेस गर्नु रे है, म चाहिँ नखाने। ए मेरो हो यो त फेरि। ल यता ल चाहिँ माना हाजी पक्र्नु न। ल जहिले पनि चेयर्स चेयर्स चेयर्स। ल यता सबै यता। खै हाम्रो आथै आउनु भएन अहिले, अघि नै भन्नुपर्ने हो के रे। ल
गराएको।
तिमीहरू यिनीहरूलाई नै हालिदिनु नि त।
बियर खान्छ कि यो खान्छ? आइज। घर पाला कि बियर? यहाँ बस।
ल मामा घर आएर मेजमानी को केटी हो फेरि
त्यो
है? कस्तो मिठो भएको। मलाई त बङ्गुरको भुटुवा खानु मन लागेको थियो, तर त्यस्तै त्यस्तै रहेछ यो।
बङ्गुर अलिक तितो हुने रहेछ है लक्ष्मी।
तितो हुन्न।
बङ्गुर भुटुवा अलिअलि त्यो उइटो तितो तितो हुन्छ क्या।
बङ्गुरको भुटुवामा बोसो सोसो रगत हालेर यस्तो मिठो बनाउँथ्यो एकजना दिदीले, हाम्रोमा भावना दिदीले।
मान्छे त सलाद यसरी लिएर आउँछ फेरि। नखाने अहिले त सलाद।
अहिले सलाद नखाने रे, मासु मात्रै खाने रे भुटुवा।
खाने अहिले।
खाजा नास्ता गरिसकेर हामी पुरा रमाइलो गर्नतिर लागिरहेका छौँ। सबैजना भेला भएर नाचिरहेका छौँ। यति नै हो मेरो भिडियो। के कस्तो लाग्यो यहाँहरूलाई अवश्य मन पर्यो होला भन्ने आशा गरेको छु र यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै thank you for watching. Bye bye, take care.